नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा निर्मला पन्त हत्याका विषयमा गम्भीर हुन सरकारलाई ध्यानाकर्षण। दिगो विकासका लागि लैङ्गिक सहअस्तित्व अनिवार्य रहेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। बङ्गाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सफल भएको सरकारको निष्कर्ष। सुदूरपश्चिम लगायत राजधानीमा हर्षोल्लासका साथ गौरा पर्व मनाइयो। र सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठकद्वारा मन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले समावेशी र दिगो विकासका लागि लैङ्गिक विविधता सहितको सहअस्तित्व अनिवार्य रहेको बताउनु भएको छ।
दक्षिण एसियाली महिला विकास मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको महिला उद्यमीको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले कुरीति, कुसंस्कार र सामाजिक विकृतिका कारण महिलामाथि हुने हिंसा सिङ्गो मानव समाजका लागि चुनौतीको विषय भएको समेत बताउनुभयो। उहाँले महिलालाई आर्थिक रूपमा सबल बनाउन सरकारसँगै सरोकारवाला संस्थाको सहयोग आवश्यक रहेको धारणा पनि राख्नुभयो। नेपालले संविधान र अन्य कानुन मार्फत महिलाको हक अधिकार सुनिश्चितताका लागि राज्यका हरेक निकायमा समानुपातिक समावेशिताको व्यवस्था लागू गरेको बताउँदै उहाँले मुलुक समृद्धिका लागि महिलालाई आर्थिक र सामाजिक रूपमा सशक्तिकरण गर्नु आवश्यक रहेको बताउनुभयो।
राष्ट्रपति तथा सभामुख र उपसभामुख फरक लिङ्ग वा समुदाय हुनुपर्ने, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षमा एक महिला हुनुपर्ने, सङ्घीय संसद र प्रदेश संसदमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने हाम्रो संवैधानिक व्यवस्था छ। नेपालको सङ्घीय प्रदेश संसदमा पनि 33% महिलाको प्रतिनिधित्व छ भने स्थानीय तहहरूमा करिब 40% महिलाहरूको प्रतिनिधित्व भएको छ। राज्यका अन्य निकायहरू निजामती सेवा, सुरक्षा निकाय लगायतका रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा महिलाहरूको पहुँच र सहभागिता बढ्दै गइरहेको महसुस हामीले गरेका छौँ। यो नेपाली महिलाका लागि मात्रै नभई विश्वभरिका महिलाका लागि पनि गौरव र खुसीको कुरा हो भन्ने हामीलाई लाग्छ।
त्यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले महिलाको आर्थिक सशक्तिकरणले परिवार मात्रै नभई सिङ्गो समाज नै समृद्ध हुने बताउँदै यसले अर्थतन्त्रलाई समावेशी र दिगो बनाउने धारणा व्यक्त गर्नुभयो।
Makes group loans available to women entrepreneurs engaged into micro, cottage and small scale industries in simple and easy manner.
3 दिनसम्म चल्ने उक्त कार्यक्रममा दक्षिण एसियाली साथै अन्य मुलुकका विज्ञ महिलाको सहभागिता छ।
सरकारले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन सफल भएको निष्कर्ष निकालेको छ।
प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सिंहदरबारमा सोमबार बसेको बिमस्टेक मूल आयोजक समिति बैठकले बिमस्टेकको चौथो शिखर सम्मेलन सफल भएको भन्दै सफल बनाउन सहयोग पुर्याउने सबैलाई धन्यवाद पनि दिएको छ। छलफलमा प्रधानमन्त्री ओलीले सम्मेलन सफल पार्न सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिनुभएको बैठकपछि परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। सम्मेलनलाई भव्य रूपमा सफल पार्न प्रभावकारी भूमिका निर्वाह गर्ने आयोजक समितिका सदस्य, स्थानीय एवं प्रदेश सरकार, नागरिक तथा सञ्चार माध्यमलाई पनि प्रधानमन्त्री ओलीले धन्यवाद दिनुभएको उहाँले बताउनुभयो। सम्मेलनका क्रममा भएका द्विपक्षीय छलफल पनि निकै फलदायी रहेको बैठकले निष्कर्ष निकालेको परराष्ट्र मन्त्री ज्ञवालीले बताउनुभयो।
सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मूल तयारी समितिको बैठकले यही भदौ 14 र 15 मा सम्पन्न बिमस्टेक शिखर सम्मेलन अत्यन्त सफल र भव्यतापूर्वक आयोजना भएको निष्कर्ष निकालेको छ। यो सम्मेलनले नेपालको छविलाई अरू बढी उज्याल्याउन, नेपालले यस्ता कार्यक्रमहरू आयोजना गर्न सक्छ भन्ने एउटा सामर्थ्य प्रकट गर्न र नेपालको विश्वसनीयतालाई बढाउनको निम्ति पनि भूमिका खेलेको छ। शिखर सम्मेलन पछि बिमस्टेकले एउटा स्पष्ट आकार ग्रहण गरेको छ। सुदृढीकरणको सन्दर्भमा केही प्रस्तावहरू राखेका थियौँ। यसको सचिवालयलाई सुदृढ गर्ने, यसका 16वटा कार्यक्षेत्रलाई प्राथमिकीकरण गर्ने, यसको एउटा स्थायी कार्य समिति बनाउने, यसको विकास कोष बनाउने र यसको चार्टर, यसको बडापत्र तयार गर्ने नेपालको प्रस्तावलाई सबै सदस्य राष्ट्रहरूले स्वीकार गर्नुभएको अवस्था छ। सँगसँगै नेपालले पर्वतीय अर्थतन्त्र, वातावरण, त्यस्तै गरी कनेक्टिभिटी जस्ता आफ्नो राष्ट्रिय प्राथमिकताका कुराहरूलाई पनि यो बिमस्टेकमा स्थापित गर्न सफल भएको छ।
18 बुँदे घोषणा पत्र जारी गर्दै बिमस्टेक सम्मेलन यही भदौ 14 र 15 गते काठमाडौँमा सम्पन्न भएको थियो।
नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले निर्मला पन्तका हत्याको विषयमा गम्भीर हुन सरकार तथा संसदको ध्यानाकर्षण गराउनु भएको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले कञ्चनपुर घटनामा सुरुदेखि सरकारले गम्भीर रूपमा नलिएको भन्दै त्यही कारणबाट एकजना किशोरको समेत ज्यान गएको बताउनुभयो। सांसद बडुले कञ्चनपुर घटनाको स्थलगत अनुगमन गरी फर्किएका सांसद बडुले स्थलगत अनुगमनबारे जानकारी गराउँदै दोषीलाई कारबाही गर्न समेत माग गर्नुभयो। उहाँले उच्च पहुँचवाला बलात्कारी भए पनि छोड्न नहुने चेतावनी स्थानीयवासीले दिएको भन्दै कञ्चनपुरमा थप आन्दोलन गर्न नपरोस् भनेर सरकारलाई कञ्चनपुरवासीको आग्रह रहेको सुनाउनुभयो। बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय पन्तको घटनामा प्रहरी प्रशासन नै शङ्काको घेरामा रहेको भन्दै उहाँले उच्च स्तरीय छानबिन समितिमाथि सबैको ध्यान केन्द्रित भएको बताउनुभयो।
यसरी यस गम्भीर घटनालाई प्रारम्भदेखि नै मुख्यतः प्रहरी प्रशासनले र स्थानीय जनप्रतिनिधि संस्थाका प्रतिनिधिहरूले समेत गम्भीर रूपमा नलिएको, प्रहरीले छानबिनमा ढिलाइ गर्नुका साथै छानबिनलाई फितलो बनाउँदै लगेको र घटनाले ढाकछोप गरेको भन्ने पीडित परिवार र जनताको गुनासो स्पष्टता सुनियो। झन्डै 23-24 दिनपछि प्रहरीबाट स्थानीय जनताले पत्याउन नसक्ने गरी एकजना मानसिक सन्तुलन बिग्रेको र मागेर हिँड्ने छानबिन टोलीलाई निष्पक्ष छानबिनद्वारा वास्तविक दोषी जोसुकै र जुनसुकै उच्च पहुँचवाला भए पनि नछुट्ने र निर्दोष कोही पनि नपर्ने गरी समयभित्रै न्यायपूर्ण निर्णयमा पुग्नका लागि हाललाई आन्दोलन स्थगित गरी छानबिनमा सहयोग पुर्याउने र यसपटक वास्तविक दोषी यसपटक पनि पत्ता नलगाई ढाकछोप भएको प्रयास देखिएमा न्यायका लागि सम्पूर्ण जनता पुनः सशक्त आन्दोलन उत्रिने सर्वसम्मत र खबरदारीपूर्ण निर्णय सार्वजनिक गरिएको छ। यस अवस्थाबारे हामीहरूले कञ्चनपुरबाट फर्केर सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा अध्यक्ष माननीय पुष्पकमल दाहालज्यू समेतलाई सबै कुरा सविस्तार जानकारी गराएका छौँ। त्यसकारण सभामुख महोदय, जनताले पुनः यस्तो सशक्त आन्दोलनमा जानुपर्ने र राष्ट्रले थप क्षति बेहोर्नुपर्ने अप्रिय स्थिति आउन नदिने तर्फ जिम्मेवार बन्न सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
बैठकमा राजपाका सांसद प्रमोद शाहले प्रहरी हिरासतमा बिरामी भई उपचारका क्रममा मृत्यु भएका राम मनोहर यादवबारे निष्पक्ष छानबिन गर्न माग गर्नुभयो।
माननीय उपेन्द्र यादवजी जानुभएको थियो त्यहाँ कार्यक्रमको लागि। त्यहाँ यो गणतन्त्र नेपालमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्नु यदि कानुनी अपराध हो भने यसलाई यो सांसदबाट, यी हलबाट नै यसलाई एउटा निर्देशनात्मक जानु पर्यो कि वास्तवमा शान्तिपूर्ण आन्दोलन जो हो त्यो गर्न पाइँदैन। यो गणतन्त्र नेपालमा शान्तिपूर्ण आन्दोलन कसैलाई कालो झन्डा देखाउने, कसैलाई केही त्यस्तो भन्ने त्यो राइट छैन भन्ने त्यो भन्नु पर्यो, नत्र त्यो राम मनोहर यादवलाई यो मानव अधिकारलाई ठाडो उल्लङ्घन गरी राम मनोहर यादवलाई प्रहरी कस्टडीभित्र नै मारेको अवस्था छ।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई भदौ 7 गते बर्दियाको सदरमुकाम गुलरियामा कालो झण्डा देखाएको आरोपमा पक्राउ परेका यादवलाई राज्यद्रोहको मुद्दा लगाएर थुनामा राखिएको थियो। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई भदौ 7 गते बर्दियाको सदरमुकाम गुलरियामा कालो झण्डा देखाएको आरोपमा पक्राउ परेका यादवलाई राज्यद्रोहको मुद्दा लगाएर थुनामा राखिएको थियो। थुनामा राखिएकै क्रममा बिरामी भएका यादवको उपचारका क्रममा महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा शनिबार बिहान मृत्यु भएको थियो।
संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बैठकले मन्त्री सङ्घको प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम सुरु गरेको छ।
सोमबारबाट प्रतिनिधि सभाले प्रश्नोत्तर कार्यक्रम सुरु गरेको हो। प्रतिनिधि सभा सञ्चालन नियमावलीको परिच्छेद 8 मा मन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरको व्यवस्था छ। प्रश्नोत्तरको व्यवस्थाको कार्यान्वयन भएको पहिलो दिन सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका विषयमा सांसदहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलसँग प्रश्न गरेका थिए। सांसदहरूले उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययनका लागि 5% अनुदानमा शैक्षिक कर्जा उपलब्ध गराउने विषयमा सांसदहरूसँग प्रश्न गरेका थिए।
जवाफमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यस विषयमा कार्यविधि तयार भई कार्यान्वयनको क्रममा रहेको जानकारी दिनुभयो। उहाँले सस्तो लोकप्रियताका लागि सरकारले उक्त कार्यक्रम नल्याएको बताउनुभयो।
मन्त्रालयले नै यसको चाहिँ पहल कदमी गर्नुपर्ने भएको हुनाले निश्चित रूपमा यो सस्तो लोकप्रियता को लागि ल्याइएको होइन। यो अहिले पनि कतिपय ब्याङ्कहरूले छुट्टा छुट्टै रूपमा यो कामलाई कार्यान्वयन गरिराखेको अवस्था छ। यसलाई योजनाबद्ध ढङ्गले सरकारको कोणबाट संविधानका भावनाहरूलाई दृष्टिगत गरी संस्थागत रूप दिने दिशामा हामी छौँ।
बैठकमा सांसद प्रेम सुवालले उक्त विषयमा थप प्रश्न गर्दै बजेट नै नछुट्याई कार्यक्रम ल्याउँदा जनतामा निराशा छाउने धारणा राखेका थिए।
बजेट कार्यान्वयन गर्ने ढङ्गले बन्दोबस्त हुनुपर्ने थियो। त्यसकारण यसले जनतामा अलिकति विश्वासघात हुन्छ सरकारको तर्फबाट र यसलाई बजेटमा बन्दोबस्त गरेरै ल्याउने गरी अबको दिनहरूमा यस्ता योजनाहरू अगाडि बढाउनु उपयुक्त हुनेछ। धन्यवाद।
त्यसैगरी उक्त विषयमा थप प्रश्न गर्दै सांसद विरोध खतिवड़ाले बजेट नै नछुट्याई कार्यक्रम ल्याउँदा जनतामा निराश छाउने धारणा राखे।
यस्ता ऐन कानुनहरू बारम्बार बन्ने गरेका छन्, सरकारले बारम्बार धेरै निर्णयहरू पनि गर्ने गरेको छ। त्यही सिलसिलामा अहिले यो शिक्षासँग सम्बन्धित निःशुल्क 5% ब्याजमा लोन दिने कुराहरू पनि आयो। मान्य सभामुखज्यू, भूकम्प पीडितहरूलाई पनि यसै गरी 25 लाख 15 लाख रुपियाँ दिने भनेर आयो, तर कुनै पनि ब्याङ्कले यसलाई स्वीकार गरेन, दिएन। त्यस्तै गरी अहिले पनि यो हामी प्रावधान राख्छौँ, कानुन बनाउँछौँ, तर व्यवहारमा त्यो लागू हुँदैन। यस सम्बन्धमा संसदलाई चित्त बुझ्ने गरी संसद मार्फत नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? धन्यवाद।
निजी तथा आवासीय विद्यालयले प्रत्येक विद्यालयले 10% छात्रवृत्ति दिने चलन छ नेपाल सरकारको नियमअनुसार, तर उच्च शिक्षा अध्ययन गर्दाखेरि त्यो छात्रवृत्ति दिइराखेको छैन। अहिले जुन 5% ब्याज दरमा निजी तथा आवासीय विद्यालय पढ्ने आइएससी डाक्टर पढ्ने विद्यार्थीले त्यो छात्रवृत्ति पाउँछ कि पाउँदैन, त्यसको लागि मैले प्रश्न गर्न चाहन्छु मन्त्रीज्यूलाई। धन्यवाद।
प्रतिनिधि सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबारे प्रश्न सोध्नका लागि आइतबार निर्धारण गरिएको छ। त्यसैगरी रक्षा, शिक्षा, विज्ञान तथा प्रविधि, ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित प्रश्न सोध्नका लागि मङ्गलबार तोकिएको छ।
उचित सेवा र सुविधाको माग गर्दै सहरी विकास तथा भवन निर्माण डिभिजनका करार प्राविधिक कर्मचारीहरू आन्दोलित भएका छन्। उनीहरूले सोमबार डिभिजन कार्यालय बबरमहलमा धरना दिँदै आफूहरूलाई करार म्याद नथपी अल्पत्र पारेको जनाएका हुन्। सरकारको पछिल्लो निर्णय अनुसार सबै कार्यालयका करार कर्मचारीहरू काममा फर्किसकेको अवस्थामा आफूहरूलाई भने कुनै जिम्मेवारी नै नदिएको उनीहरूको गुनासो छ। त्यस्तै उनीहरूले डिभिजन कार्यालयले मातहतका कार्यालयमा निकटका आफ्ना मान्छेहरूलाई जागिर दिएको र आफूहरूको भने करार अवधि थप नगरेको आरोप पनि लगाएका छन्। उनीहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको करार थप गर्ने निर्णय तत्काल कार्यान्वयन गर्दै आफूहरूलाई उचित सेवा र सुविधासहित जिम्मेवार दिन माग गरेका छन्।
सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत सबै विभाग र डिभिजन कार्यालयहरूमा कार्यरत प्राविधिकहरू, इन्जिनियर अनि सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियरहरूलाई होइन 2073 साल माघ महिनामा लोकसेवाबाट इक्जाम लिएर हाम्रो पदपूर्ति भएको र त्यो पदपूर्ति भइसकेर हामी विगत 1.5 वर्षदेखि कार्यरत थियौँ होइन सबै डिभिजनहरूमा। अहिले आएर तपाईँको यो हाम्रो मन्त्रालयको निर्णय करार सम्झौताको म्याद थप सम्बन्धमा भन्ने निर्णय आएको थियो तपाईँको 2075 साल 3 महिना 7 गते। त्यो निर्णय अनुसार हामी सम्पूर्ण अस्थायी तथा करार कर्मचारीहरूलाई हटाइयो होइन। अहिलेसम्म हाम्रो कुनै उचित व्यवस्थापन भएको छैन।
डिभिजन कार्यालयले गत 2073 माघ महिनामा लोकसेवा आयोगबाट विभिन्न पदमा करार पदपूर्ति माग गर्दै कर्मचारी भर्ना गरेको थियो। आन्दोलित कर्मचारीहरूले आफूहरू लोकसेवा परीक्षाबाट आएको भन्दै सरकारले उचित व्यवस्थापन गर्न पनि माग गरेका छन्। सुदूरपश्चिम लगायत राजधानीमा हर्षोल्लासका साथ गौरा पर्व मनाइएको छ।
गौरा पर्व विधिवत रूपमा आजदेखि सुरु भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीका दिनदेखि सुरुवात हुने गौरा पर्व सोमबारदेखि सुरु भएको हो। सुदूरपश्चिमेलीहरूको महान पर्वको रूपमा मनाइने गौरा पर्वको पहिलो दिन गौरा घरमा तथा घर घरमा तामाको भाँडामा बिरुडा भिजाएर गौरा पर्वको सुरुवात गरिएको छ। मुख्य गरी शिव र पार्वतीको पूजापाठ गरी शिव र गौरीको विवाहको सम्झनामा गौरा पर्व मनाउन थालिएको किंवदन्ती रहेको छ। बिरुडा भन्नाले पचनाज अर्थात् 5 प्रकारका अन्न केराउ, गहत, गुराँस, गहुँ, कालो मासलाई बिरुडा भन्ने चलन छ। यो वर्षको पहिलो दिन बिरुडा भिजाई सुदूरपश्चिमेली महिलाहरूले गौरा पर्वको शुभारम्भ गरेका छन्। गौरा पर्वको पहिलो दिन महिलाहरूले व्रत बसेर तामाको भाँडामा सफा पानीले बिरुडा भिजाएर मनाउने चलन सुदूरपश्चिमेली समाजमा छ। मुख्य गरी सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, अछाम, डोटी, कैलालीमा गौरा पर्व मनाउने चलन छ। पछिल्लो समय राजधानी काठमाडौँमा समेत गौरा पर्व मनाउन थालिएको छ। काठमाडौँमा बसोबास गर्ने सुदूर तथा मध्य पश्चिमेलीहरूले टुडीखेलमा जम्मा भई डेउडा खेल तथा अन्य कार्यक्रम गरी यो पर्व मनाएका छन्।
आफ्नो भाषालाई हामीले छोड्दैछौँ, यो हामी गल्ती गर्दैछौँ। भोलिका सन्तानले अब नेपाली पनि बोल्नु छोड्छ, अङ्ग्रेजी बोल्नु थालेका छन्। त्यसैले आफ्नो भाषा संस्कृतिलाई हामीले छोड्नु हुँदैन। सम्पूर्ण नेपाली सुदूरपश्चिमका जनता लगायत सम्पूर्ण नेपाली जनतालाई हार्दिक हार्दिक गौरा पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना।
नेपाली काङ्ग्रेसको केन्द्रीय विधान संशोधन मस्यौदा समितिले विभिन्न 3वटा उपसमितिहरू गठन गरेको छ। समितिले आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै आगामी असोज 15 गतेभित्रै विधानको अन्तिम मस्यौदा तयार गर्ने लक्ष्यअनुरूप काम अघि बढाउनका लागि 3वटा उपसमिति गठन गरेको जनाएको हो। समितिले फर्मुल्ला मन्सुरीको संयोजकत्वमा संरचना सम्बन्धी उपसमिति, डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा कार्यविभाजन सम्बन्धी उपसमिति र मानबहादुर विश्वकर्माको संयोजकत्वमा अन्य निकाय तथा आन्तरिक व्यवस्थापन सम्बन्धी उपसमिति गठन गरेको छ। उपसमितिलाई 7 दिनभित्र प्रारम्भिक मस्यौदा तयार गरी मूल समितिमा पेश गर्न भनिएको छ। समितिले विधानको अन्तिम मस्यौदा तयार गर्नुअघि 7वटै प्रदेशमा गएर सुझाव सङ्कलन गर्ने पनि योजना बनाएको जनाएको छ। समितिका प्रवक्ता रमेश लेखकले केन्द्रीय विधान संशोधन मस्यौदा समितिले आफू मातहतको उपसमितिबाट प्राप्त प्रारम्भिक मस्यौदालाई एकीकृत गर्ने र त्यसपछि सुझाव सङ्कलन गर्ने योजना बनाएको जानकारी दिनुभयो। समितिले नेपालको संविधानका व्यवस्था, राजनीतिक दल सम्बन्धी ऐन कानुन, निर्वाचन सम्बन्धी कानुन, पार्टीका विभिन्न निकाय, भातृ एवं शुभेच्छुक संस्था, जनसम्पर्क समिति लगायतबाट प्राप्त सुझावहरूलाई विधान संशोधनका आधारहरू मान्ने निर्णय गरेको लेखकले जानकारी दिनुभयो। गत वैशाख 16 गते सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले गरेको निर्णय अनुसार सभापति शेरबहादुर देउवाले भदौ 7 गते 11 सदस्यीय विधान संशोधन मस्यौदा समिति गठन गर्नुभएको थियो। बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिले आफ्ना सङ्गठनले उठाएका जायज मागहरू सरकार तथा सरकारवाला सबै पक्षले तत्काल पूरा नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले स्वैच्छिक अवकाश लिएका पूर्व जनमुक्ति सेना सरह एकमुष्ट आर्थिक प्याकेज दिनुपर्ने अथवा सो आर्थिक प्याकेज बराबर दीर्घकालीन व्यवस्थापन हुने गरी कुनै पनि क्षेत्रमा लगानीको वातावरण बनाउनु पर्ने समितिको माग राख्दै माग पूरा नभई आन्दोलन गर्ने चेतावनी दिएको हो। बहिर्गमित जनमुक्ति सेनालाई लगाएको अयोग्य बिल्ला तुरुन्तै खारेजीको साथै औपचारिक कार्यक्रम गरी सम्मानयुक्त शब्दसहित राज्यद्वारा सम्मान पत्र र परिचय पत्र वितरण गरिनुपर्ने पनि समितिले माग तेर्स्याएको छ। आफूहरूको सङ्गठनको नाममा डलरको खेती गर्ने जो कोहीलाई पनि कालो मोसो दलेर सामाजिक बहिष्कार गर्ने पनि समितिले चेतावनी दिएको छ। समितिले वृहत शान्ति सम्झौताको मर्म विपरीत मानव अधिकारवादीहरूले आफूहरूको नाममा डलरको खेती गरेको भन्दै जनकारबाही गर्ने चेतावनी पनि दिएको छ। पत्रकार सम्मेलनमा केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष असीम लिम्बू सुनिलले बहिर्गमित सेनाको नाममा मानव अधिकार कर्मी र केही अधिवक्ताहरूले डलरको खेती गरिरहेको आरोप लगाउनुभयो।
डलरवादीको तत्त्वहरू र केही मानवाधिकारको नाममा केही पैसा कमाउ धन्दा चलाउने मित्रहरूले गर्दाखेरि आज हाम्रो यो समस्याको समाधान हुन नसकेको परिस्थिति हो। यो कुरा हामीले विश्लेषण गरेका छौँ, यो कुरा हामीले बुझेको छौँ। यो कुरालाई हामीले उहाँहरूलाई पनि आन्तरिक ढङ्गबाट यो कुराहरूलाई परिमार्जित गर्नुहोस्। यो कुरालाई चाहिँ एउटा डलर कमाउनेको एउटा चाहिँ खेतीयोग्य जमिन नबनाउनुहोस् भनेर जो मित्र खेलाडीहरूलाई हामीले पटक पटक भन्दै आएका छौँ।
समितिले लेनिन विष्ट 2063 पछि संरक्षणको नाममा आएको सदस्य मात्रै भएको भन्दै उनले जनयुद्धमा बालबालिका प्रयोग भएको भनेर उठाएको विषय गलत भएको दावी गरेको छ। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना नेपालको 2 दिवसीय औपचारिक सद्भावना भ्रमण पुरा गरी आइतबार स्वदेश फर्कनु भएको छ। राष्ट्रपति सिरिसेनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले विदाई गर्नुभयो। राष्ट्रपति कार्यालयका सचिव विनोद केसी, नेपालका लागि श्रीलङ्काका राजदूत WS Perera, श्रीलङ्काका लागि नेपाली राजदूत प्राध्यापक विश्वम्बर प्याकुरेल तथा शिष्टाचार महापाल दीपक अधिकारी लगायतले श्रीलङ्काली राष्ट्रपतिलाई विदाई गर्नुभएको थियो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा भाग लिने सिलसिलामा राष्ट्रपति सिरिसेना नेतृत्वको प्रतिनिधि मण्डल भदौ 13 गते नेपाल आएको थियो। बिमस्टेक सम्पन्न भइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति सिरिसेना र उहाँकी धर्मपत्नी जयन्ती पुष्पकुमारी भदौ 16 गतेदेखि नेपालको औपचारिक सद्भावना भ्रमणमा हुनुहुन्थ्यो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।